हेलो केटा, कस्तो छ? I hope सबजना सन्चै छ होला। सो आजको भिडियोमा चाहिँ हामी सिएसएसको बाँकीको प्रपर्टीहरू हेर्नेवाला छौँ। हामीले चाहिँ प्रिभियस भिडियोमा चाहिँ हामीले धेरै कुरा कभर गरिसकेका छौँ। सो हामीले यिनीहरू कुरा कभर गरेका थियौँ। सो आजबाट चाहिँ हामी यिनीहरू कभर गर्नेवाला छौँ। सो ढिला नगर्सँग भिडियोलाई सुरु गरौँ है। अस्ति हामीले यो गरिरहेको थियौँ कि हाम्रो डिजाइन यस्तो बनिरहेको थियो होइन, यस्तो खालको डिजाइन आइरहेको थियो हाम्रो। सो आज चाहिँ हामी बक्स स्याडोहरू हेर्छौँ होइन। सो बटनमा जाऊ तिमी, यसरी तिमीले बक्स स्याडो लेख्छौ भने चाहिँ, सो मैले चाहिँ एउटा कुरा लेखेको छु यहाँनिर है, यो कुरालाई आइडियालाई इग्नोर गर। सो तिम्रो बक्स स्याडोमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले बक्स स्याडोको भ्यालु दिँदाखेरि चाहिँ एउटा भ्यालु दिन्छु तिम्रो अफसेट एक्सको लागि, अर्को दिन्छु वाइको लागि, अर्को दिन्छु तिम्रो ब्लरको लागि, अर्को चाहिँ हाम्रो कति चाहिँ त्यो फैलिन्छ त्यसको लागि दिन्छु, र लास्ट चाहिँ तिम्रो कलर दिन्छु। तिमीहरूले केही पनि बुझेनौ है, I think तिमीहरूले केही पनि बुझेनौ होला। सो अहिले तिमीहरूलाई म कोड देखाउँछु है, यता हेर, यो कोड हेर। सो यो कोडमा हेर है, बक्स स्याडो लेखेको छु मैले 2 20 20 2। यो भनेको के हो भन्दाखेरि अफसेट एक्स भनेको एक्स एक्सिस हुन्छ। एक्स एक्सिस भनेको कस्तो यो हो नि, यो डिरेक्सन हो क्या, एक्स एक्सिस भनेको यो हो। वाइ भनेको कस्तो भन्दाखेरि वाइ भनेको यस्तो बुझ्यो, वाइ भनेको यस्तो ठाडो आयो, भर्टिकल आयो, अनि हाम्रो एक्स भनेको यसरी सुतेको लाइन आयो, आयो क्या होइन, तिमीहरूले बुझ्यो होला होइन। सो हाम्रो जुन यो अफसेट एक्स छ त्यो भनेको चाहिँ हाम्रो जुन बक्सको जुन स्याडो छ त्यो स्याडो चाहिँ एक्स एक्सिसबाट कति आउनु पऱ्यो त भनेको 2 आउनु पऱ्यो, एक्स एक्सिसबाट 2 आउनु पऱ्यो। अफसेट भनेको त्यही त हो नि होइन। अफसेट why भनेको वाइबाट कति झर्नु पऱ्यो, 20 झर्नु पऱ्यो। वाइ भनेको यतापट्टि तल यस्तो ठाडो लाइन आएको, भर्टिकल जुन आएको छ लाइन, त्यो हामी के हो, वाइ हो। वाइबाट कति आउनु पऱ्यो भन्दाखेरि 20 आउनु पऱ्यो भने 20 तल झर्नु पऱ्यो। अर्को भनेको ब्लर रेडियस, कतिको चाहिँ ब्लर हुनु पऱ्यो, रेडियस कति हुनु पऱ्यो ब्लरको भन्दाखेरि 20 पिक्सल हुनु पऱ्यो। अर्को भनेको स्प्रेड रेडियस, कति चाहिँ फैलिनु पऱ्यो, 2 पिक्सल फैलिनु पऱ्यो। र कुन कलर हो बक्स स्याडोको, रातो कलर हो। अब मैले यतापट्टि गएर हेरेँ भने के देख्छु, यता हेर है कस्तो खतरा आयो। यो भनेको हाम्रो के हो, हाम्रो जुन 2 पिक्सल छ त्यो भनेको हाम्रो जुन एक्स एक्सिस छ, जुन टपको एक्सिस त्यहाँबाट कति आयो, 2 पिक्सल यतापट्टि आयो। अर्को हाम्रो जुन 20 पिक्सल छ नि त्यो भनेको हाम्रो माथिको वाइबाट कति आयो, 20 पिक्सल आयो। मैले यसलाई कम गर्छु भने त्यो माथि जान्छ है, यसमा 10 लेख्यो भने त्यो अलिकति माथि जान्छ हेर है, माथि मुभ गर्छ, किनभने यो मैले वाइलाई घटाएको छु। सो बुझ्यो होइन, अफसेट why भयो त्यो चाहिँ। अर्को भनेको हाम्रो ब्लर रेडियस, कतिको ब्लर छ, 20 पिक्सल भनेपछि धेरै छ। सो मैले यसलाई 2 गरेँ भने कति हुन्छ, यो कम हुन्छ। कम भनेको पुरै ब्लर त छँदै छैन, ब्लर त के छैन, पुरै ठाडै देखिरहेछ, पुरै मजाले देखिरहेछ होइन। सो यतापट्टि हेर, अफसेट why भनेको के हो, यो टपदेखिबाट, यो जुन टप छ नि यो टप, योदेखिबाट तल कति आएको छ, 20 पिक्सल आएको, 10 पिक्सल आएको छ क्या। त्यही भनेको अफसेट why भनेको। एक्स भनेको कति छ यता हेरी, एक्सबाट यता कति आएको छ, 2 पिक्सल आएको छ। मैले यसलाई यसरी 20 गरेँ भने के हुन्छ, के हुन्छ गऱ्यो भने यो यतापट्टि आउँछ, यहाँदेखिबाट यहाँसम्म डिस्टेन्स 20 पिक्सल छ, माथिदेखि तलसम्म डिस्टेन्स 10 पिक्सल छ। त्यो भनेको क्या यो जुन कलर छ त्यसलाई हामी अरू जे नै बनाउन सक्छ। जस्तै मैले व्हाइट बनाइदिएँ, कलरलाई व्हाइट बनाइदिएँ, के हुन्छ, व्हाइट आयो, यसरी व्हाइट आउँछ। मैले यसलाई ग्रे बनाइदिन्छु, ग्रे बनाइदिन्छु र मैले जुन यो हाम्रो ब्लर छ, जुन छ ब्लरको भ्यालु छ त्यसलाई मैले 20 बनाइदिन्छु। के हुन्छ त अब हेर्दाखेरि यस्तो देखिन्छ, राम्रो देखिरहेको छ होइन। सो हेर्दा चाहिँ कस्तो कुल देखिरहेको छ नि होइन। सो मैले यसलाई यसरी 10 भन्दा नि यसलाई मैले 5 बनाउँछु, अब राम्रो देखिन्छ जस्तो लाग्छ। अब हेर, अब राम्रो देखिरहेको छ होइन, अब खतरा देखिरहेको छ नि होइन। सो यसमा अलिकति कर्सर पोइन्टर राख्दा त अलिकति फिल पनि आउँछ। यति गरेपछि हामीलाई के आउँछ, फिल पनि आउने भयो क्या। यति गरेपछि के आउँछ, फिल आउँछ। यता कस्तो खतरा देखिरहेको छ होइन, राम्रो देखिरहेको छ नि त होइन। सो यो चाहिँ हाम्रो के भयो, बक्स स्याडोको प्रपर्टी भयो होइन। अर्को भनेको टेक्स्ट स्याडो छ। टेक्स्ट स्याडो भनेको के होला त भन्दाखेरि टेक्स्ट स्याडो भनेको पनि त्यही नै हो। टेक्स्ट स्याडो भनेको के हो, सेम यही कुरा हो। टेक्स्ट स्याडो भनेको पनि यही नै कुरा क्या, मैले यसलाई रिपिट गरिनँ, तिमीहरू आफै ट्राई गर्नु। टेक्स्ट स्याडो भन्नाले पनि यही नै हो क्या, जुन बक्स स्याडोमा गरेको छौँ सेम टु सेम हो टेक्स्ट स्याडोमा पनि है। अर्को प्रपर्टीहरू पनि के छ हाम्रो, मार्जिनको प्रपर्टी छ। अब मार्जिन अनि प्याडिङ भन्ने प्रपर्टी आयो है। सो त्यसको लागि चाहिँ म एउटा टुलमा जान चाहन्छु जसको नाम एक्सएसएल र खुल्छ भने यसलाई खोलौँ। जुन सेतो छ त्यो चाहिँ हाम्रो मेन वेबसाइट हो होइन। अर्को त्यो भित्र के छ, एउटा कन्टेन्ट छ, त्यो चाहिँ के छ भन्दाखेरि यसमा चिप्किरहेको क्या, पुरै टाँसिरहेको छ कि छैन, पुरै फुल टाँसिरहेको छ। सो अब हामीले मार्जिन दियो भने के हुन्छ भन्दाखेरि जुन यो टाँसिरहेको छ नि त्यो टाँसाइबाट के हुन्छ, हट्छ क्या त्यो आफै चाहिँ। यो टाँसाइबाट जस्तै मैले मार्जिन के भ्यालु दिएँ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि योबाट आफै टाढा आउँछ क्या, यसरी टाढा आयो क्या। मैले सर्टेन भ्यालु दिएँ भने यो चाहिँ के हो, यो जुन एलिमेन्ट जुन छ नि, यो जुन मैले जुन निलो एलिमेन्ट छ नि त्यो निलो एलिमेन्ट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफूले ठाउँ सार्छ क्या। यो जुन यो टाँसिरहेको छ नि, यहाँ टाँसिरहेको थियो कि थिएन, टाँसिरहेको थियो। अब के भयो भन्दाखेरि यो चाहिँ के हो, यसले मार्जिन लियो क्या। मार्जिन भनेको चाहिँ यसले ग्याप लिन्छ, छेउछेउबाट ग्याप लियो, माथिबाट ग्याप लिन्छ, यतापट्टि तलबाट पनि ग्याप लिन्छ, चारैतिरबाट के लियो, मार्जिन लियो क्या। अलिकति आफूले अलिकति छुट्टै बस्यो क्या, मार्जिन भनेको ग्याप जस्तो बुझ न होइन। पहिला टाँसिरहेको थियो, यसरी टाँसिरहेको थियो, अहिले के भयो, यसले ग्याप लियो क्या, मार्जिन लिएर यतापट्टि पुग्यो। यो हाम्रो के भयो, मार्जिनको कुरा भयो। अर्को प्याडिङको कुरा है। सो प्याडिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एलिमेन्ट चाहिँ योसँग टाँसिरहेको छ होइन, आफ्नो प्यारेन्टसँग टाँसिरहेको छ, आफ्नो बाबुआमासँग टाँसिरहेको छ, इन सेन्स अफ HTML, नराम्रो नबुझ्नु होइन। सो यदि HTML चाहिँ के अरे HTML मा चाहिँ यसरी चाहिँ कुनै पनि एउटा चाइल्ड जुन छ, चाइल्ड भनेको के हो, यो सानो यो निलो खालको, किन चाइल्ड भयो, किनभने यो सेतोको भित्र छ। सो यो जुन चाइल्ड कम्पोनेन्ट छ, जुन चाइल्ड एलिमेन्ट छ, त्यो चाहिँ टाँसिरहेको छ प्यारेन्टसँग होइन। अब प्यारेन्टलाई हामीले प्याडिङ दियो भने चाहिँ प्यारेन्टले चाहिँ यो जुन चाइल्ड छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि पठाइदिन्छ क्या। जुन यो चाइल्ड छ नि, चाइल्ड छ नि, यसलाई चाहिँ के गरिदिन्छ, भित्र पठाइदिन्छ, यसरी अलिकति भित्र आफैले धकाइदिन्छ क्या। अघिको केसमा चाहिँ हामीले मार्जिन चाहिँ हामीले के दिएको थियो भन्दाखेरि चाइल्डमा दिएको थियो, यसमा दिएको थियो। चाइल्डमा दिएपछि चाइल्डले चारैतिरबाट आफूलाई मार्जिन लिएको थियो। प्याडिङ चाहिँ हामीले कसलाई दिन्छौँ भन्दाखेरि प्यारेन्टलाई दिन्छौँ। प्यारेन्टलाई प्याडिङ दिएपछि के हुन्छ भन्दाखेरि प्यारेन्टले चाहिँ यो आफ्नो सानो सानो जुन बच्चा छ त्यसलाई के गर्छ, धकालिदिन्छ क्या, चारैतिरबाट धक्का, यसरी धक्का मारिदिन्छ क्या, बुझ्यौ नि। यसरी चारैतिरबाट के गरिदिन्छ भन्दाखेरि धक्का मारिदिन्छ प्याडिङले चाहिँ। मार्जिनले के गरेको थियो भन्दाखेरि बच्चा आफै चाहिँ म बाबुआमासँग बस्दिनँ भनेर भागेको थियो, तर हाम्रो जुन प्याडिङ छ प्याडिङमा के भयो भन्दाखेरि बाबुआमा आफैले चाहिँ बच्चालाई भित्र ढकालिदियो क्या। त्यो चाहिँ हाम्रो के कुरा भयो, प्याडिङको कुरा भयो। यतापट्टि एकचोटि हेरौँ। सो त है प्याडिङ भनेको के भन्दाखेरि यदि प्याडिङ नदिँदाखेरि के थियो हाम्रो यतापट्टि हाल हेर। सबसे पहिला प्याडिङ नदिँदा कस्तो थियो भन्दाखेरि पुरै टाँसिरहेको थियो होइन, पुरै प्यारेन्ट टाँसिरहेको थियो। प्याडिङ दिएपछि के भन्दाखेरि जुन प्यारेन्ट छ, जुन निलो प्यारेन्ट छ त्यसले के गर्यो भन्दाखेरि बच्चालाई के गर्यो, भित्र ढकालिदियो क्या। भित्र आफै ढकालिएपछि के हो, त्यो भित्र गएर बस्यो क्या। सो पहिला यस्तो कुचिरहेको थियो, अब के भयो, यस्तो फराकिलो देख्यो क्या प्याडिङ हालेपछि। मार्जिन भयो भने के हुन्छ यतापट्टि हेरौँ, विदाउट मार्जिन होइन। सो पहिला यो दुइटा एलिमेन्ट हेर्दा यो माथिको जुन टेक्स्ट छ त्यसको र बटनको बिचमा के छ, ग्याप एउटा पनि छैन क्या। सो केही पनि ग्याप छैन। तर मैले मार्जिन दिएपछि के भन्दाखेरि दुइटालाई मार्जिन दिएपछि के भयो भन्दाखेरि यो दुइटाले के गर्यो, यसरी छुट्यो कि छुटेन, छुट्यो है। सो धेरै नै थ्योरी भयो, त्यो मैले थ्योरी धेरै बुझ्दैन, मलाई थाहा छ। सो मैले सिधै कोडमा लगेर देखाउँछु है तिमीहरूलाई। अब अर्को डिप भनौँ, यसमा के लेखौँ भन्दाखेरि H1 लेखौँ। H1 के लेखौँ भन्दाखेरि about me I am very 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 nice लेखौँ होइन, यति लेखौँ। र अर्को लेखौँ बटन सो हायर मी, मैले यति लेखेँ होइन, तर यस्तो देखिरहेको छ होइन। सो मलाई चाहिँ अब के चाहियो भन्दाखेरि चाहिँ जुन यो माथिको जुन कन्ट्याक्ट मी छ नि त्यो र यसको बिचको मलाई के चाहियो भन्दाखेरि एउटा ग्याप चाहियो क्या, एउटा ग्याप चाहियो होइन। सो डिपबाट बाहिर निकालेँ मैले, डिप काम छैन। सो मलाई के चाहियो भन्दाखेरि ग्याप चाहियो। जुन यो हाम्रो कन्ट्याक्ट मी र यो अबाउट जुन सेक्सन छ यसको के चाहियो हामीलाई, मलाई के चाहियो भन्दाखेरि यसको बिचमा ग्याप चाहियो। सो म के गर्छु भन्दाखेरि यो अबाउट मी भन्नेमा जान्छु, यो भने यो H1 मा जान्छु। सो यतापट्टि हेर H1 दुईवटा छ। सो मैले यसको क्लास दिन्छु, क्लास के दिएँ भन्दाखेरि अबाउट क्लास दिएँ, यसको मैले अबाउट क्लास दिएँ होइन। अबाउट भनेपछि यसरी अबाउट क्लास दिन्छु मैले यसको। सो अब स्टाइलमा गएर अबाउट क्लासलाई चेन्ज गरौँ है। अबाउटलाई क्लासलाई चेन्ज गर्न के गर्नुपर्छ, डट युज गर्नुपर्छ होइन। डट अबाउटमा मैले गएँ र त्यहाँभित्र गएर मैले के गर्दाखेरि मार्जिन लेख्थेँ, मार्जिन टप। मलाई कहाँको मार्जिन दिनु छ, टपको मार्जिन दिनु छ। टपको मार्जिन मैले लेखेँ 20 पिक्सल लेखेँ। अब हेर 20 पिक्सल लेख्नु के भयो, यो 20 पिक्सल तल आयो। तिमीहरूले नोटिस गरेन होला होइन, बट म तिमीहरूलाई फेरि देखाउँछु हेर है। 200 लेख्छु अब हेर, 200 लेख्छु हेर त है, तल आयो कि आएन, बुझ्यो के भयो, यसले के गर्यो, ग्याप लियो कि यसले त्यो जुन टप माथि थियो नि माथिबाट के भयो आफू तलतिर खिस्क्यो क्या, ग्याप क्रिएट गर्यो मार्जिन टपले होइन। सो तिमीले चाहिँ मार्जिन टप यसलाई दिनुको सट्टामा यसलाई मार्जिन टप नदिएर तिमीले जुन यो बटन छ त्यो बटनलाई चाहिँ तिमीले यसरी यहाँनिर गएर मार्जिन बटन दिएको भए काम गर्छ क्या। मार्जिन बटम दियो भने पनि काम गर्छ। जस्तै 200 पिक्सल दियो भने पनि यो तलतिर जान्छ क्या। सेम कुरा हो, कुरा सेम नै हो। तिमीले यो यसको के गर्यो भन्दाखेरि तलपट्टि जुन बटम छ बटममा चाहिँ मार्जिन क्रिएट गर्यो 200 पिक्सलको। यो भनेको नि सेम नै हो, यो भनेको नि हाम्रो सेम नै हो र यो भनेको नि हाम्रो सेम नै हो। मार्जिन टप गर्यो, यो जुन यो यसको यो टपबाट यतिपट्टि लियो। अस्ति तिमीले यसमा होइन मार्जिन लेफ्ट लियो, जस्तै मार्जिन तिमीले लेफ्ट गर्यो, मार्जिन लेफ्ट तिमीले गर्यो 300 पिक्सल। यो गर्यो भने के हुन्छ, यो आफ्नो जुन यो लेफ्ट साइड छ नि लेफ्ट साइड त्योबाट चाहिँ यतापट्टि आउँछ क्या, त्यो लेफ्ट साइडबाट छ नि जुन लेफ्ट साइड छ नि योबाट कति आयो 300 पिक्सल यतापट्टि गयो क्या। हेर 300 पिक्सल हेर त, बुझ्यो नि कुरा कस्तो सजिलो छ होइन। सो यति मात्रै थियो हाम्रो मार्जिन लेफ्टको, या मार्जिन राइटको पनि त्यही हो, तिमीहरूले बुझ्यो होला। अब तिमीहरूको यो सबैलाई एकमुष्ट हुने गरी एउटा प्रपर्टी मार्जिन मात्रै लेख्यो भने के हुन्छ त है, मार्जिन तिमीले 20 पिक्सल लेख्यो भने के हुन्छ भन्दाखेरि यो चारैतिरबाट क्या टपबाट 20मा आउँछ, लेफ्टबाट पनि 20मा आउँछ, यता है लेफ्टबाट पनि आइरहेको छ यतापट्टि, टपबाट पनि तलतिर झरिरहेको छ होइन। सो मैले यसलाई 200 गरेँ भने के हुन्छ, टपबाट पनि 200, लेफ्टबाट पनि 200, बटमबाट पनि 200, बटममा 200 भएपछि यो यता तलतिर आयो, सो यता राइटबाट पनि 200, चारैतिरबाट चाहिँ के हुन्छ एउटै प्रपर्टी लागु हुन्छ क्या। कति सजिलो छ क्या होइन। सो तिमीले यसरी मार्जिन टप मात्रै लेखायो भए के हुन्थ्यो भन्दाखेरि टपबाट तलतिर झर्थ्यो, बुझ्यो नि कुरा होइन। मार्जिन लेखेपछि के भयो चारैतिरबाट गऱ्यो। अब तिमीहरूले मार्जिन लेख्नु छ, मार्जिन लेखेर नि मार्जिन लेखेर चारैवटा साइडको लागि गर्नु छ भने त्यस्तो गर्न मिल्छ क्या होइन। सो मैले मार्जिन टप एउटा एलिमेन्ट छ अरे, एउटा सपोज एउटा एलिमेन्ट छ, सो एउटा एलिमेन्ट भएन, एउटा एलिमेन्ट भयो, मैले यसलाई मार्जिन टप दिएँ। सबसे पहिलामा टप यो भयो, पहिला यता आएर यो भयो, त्यसपछि के भयो यो भयो, त्यसपछि के भयो यो भयो, त्यसपछि के भयो यो भयो। घडी कसरी मुभ गर्छ, यसरी मुभ गर्छ होइन। घडीको डिरेक्सन हेर है, सबसे पहिला के आयो टप आयो, त्यसपछि के आयो राइट आयो, त्यसपछि के आयो बटम आयो, त्यसपछि के आयो लेफ्ट आयो। सो हामीले भ्यालु दिँदाखेरि त्यसरी दिनुपर्छ क्या। मार्जिन लेख्यो 20 पिक्सल दियो, 20 पिक्सल कसको लागि भयो हाम्रो टपको लागि भयो। अब राइटको लागि कति दिन्छु म, राइटको लागि दिन्छु म 30 पिक्सल दिन्छु। अब मलाई चाहिएछ बटनको लागि चाहिएछ, बटनमा मलाई दिनु छैन, मैले 0 दिन्छु होइन, म दिन्छु 200को दिन्छु, ल 200 पिक्सलको दिएँ। यतापट्टि मलाई लेफ्ट साइडमा चाहियो मलाई 20 पिक्सलको, मैले 20 पिक्सल दिएँ। कुरा बुझ्यो के गरेँ मैले, यो सबसे फर्स्ट 20 भनेको कसको लागि थियो, टपको लागि हो क्या। यो एन्टी क्लकवाइज डिरेक्सन हुन्छ नि, क्लक जसरी घुम्छ नि हाम्रो यो पनि त्यसरी मुभ गर्छ क्या। सबसे पहिलामा टप आउँछ, टपको कति आयो 20 पिक्सल आयो।
पछि हाम्रो यतापट्टि राइटको आयो, राइटको मार्जिन कति आयो? 30 पिक्सल आयो। अर्को भनेको हाम्रो बटमको मार्जिन आयो, बटमको मार्जिन कति आयो? 200 पिक्सल आयो। अर्को लास्टली हाम्रो यतापट्टि लेफ्ट साइडमा आयो, लेफ्ट साइडको मार्जिन कति आयो हाम्रो यतापट्टि? 20 पिक्सल आयो। ए चेक गरौँ है त, आयो कि आएन यताबाट है, बा हेर है, यताबाट पनि आयो, यताबाट 20 पिक्सल, माथिबाट 20 पिक्सल, बटमबाट 200 पिक्सल अनि राइटबाट 30 पिक्सल। कति सजिलो छ नि होइन। सो अब तिमीले चाहिँ यसलाई हटाएर 20 र 30 मात्रै लेख्यो भने के हुन्छ भन्दाखेरि 20 लेख्यो भने तिम्रो टप र बटमको लागि, 30 लेख्यो भने तिम्रो लेफ्ट र राइटको लागि। यता हेर त, 20 भनेको माथि र तलको लागि 20 आयो, लेफ्ट र राइटको लागि 30 आयो। यति सजिलो छ क्या, यति मात्रै हो हाम्रो मार्जिनको प्रपर्टी भनेको है। अर्को भनेको हाम्रो प्याडिङको प्रपर्टी छ है। सो प्याडिङ चाहिँ हामीले बटनमा धेरै नै युज गर्छौँ है। प्याडिङ भनेको के भन्दाखेरि जुन यो भित्रको एलिमेन्ट छ त्यो भित्रको एलिमेन्ट र प्यारेन्ट छ त्यसको बिच चाहिँ के हुनु पऱ्यो? ग्याप क्रिएट हुनु पऱ्यो नि होइन। भित्रको एलिमेन्ट र जुन बाहिरको कन्टेन्ट छ त्यसको बिचको ग्याप क्रिएट हुनु पऱ्यो क्या। जस्तै यो जुन भित्रको यता हेर है, जुन यो भित्रको कन्टेन्ट छ, भित्रको जुन एलिमेन्ट छ त्यसको र जुन बाहिरको प्यारेन्ट छ त्यसको बिचको के छ? ग्याप छ नि। त्यो ग्याप कहाँबाट आयो भन्दाखेरि प्याडिङबाट आयो क्या। सो तिमीले यतापट्टि बटन जुन छ यसलाई आइडी दिउँ ल, आइडी दिएर हेरौँ। आइडी दिएँ मैले, लेख्छु भने हायर लेख्छु मैले, हायर भन्ने आइडी बनाएँ मैले यसको। यतापट्टि अब आइडीलाई के गरी एक्सेस गर्छ? ह्यासट्याग लेख्छ नि, एक्सेस गर्छ होइन। मैले यतापट्टि हायर लेखेँ। सो यतापट्टि मैले यसको ब्याकग्राउन्ड कलरलाई म चेन्ज गर्छु। सबसे पहिला यसको ब्याकग्राउन्ड कलरलाई मैले बनाउँछु ब्ल्याक। सो यतापट्टि हेरौँ कस्तो देखिरहेछ। सो मैले पहिला नै भनेको थिएँ तिमीहरूलाई, कालो जङ्गलमा कालो मान्छे देखिँदैन भनेर मैले भनेको थिएँ तिमीहरूलाई होइन। सो त्यही कुरा यहाँनिर नै अप्लाई हुन्छ। सो यसरी मैले यहाँनिर के गर्छु भन्दाखेरि बोर्डर पनि नन दिन्छु। बोर्डर मैले यसमा नन दिएँ, बोर्डर नन दिएँ, बोर्डर हट्छ यहाँबाट। सो है, सो यतापट्टि मैले बक्स स्याडो पनि नन दिन्छु अहिलेलाई, बक्स स्याडो पनि नन दिन्छु। किन यस्तो प्रपर्टी आइरहेछ भन्दाखेरि किनभने यो पनि बटन हो, माथिको पनि बटन हो क्या, त्यही भएर बटनको प्रपर्टीले लिइरहेछ, त्यही भएर यस्तो भएको है। सो नन गरेपछि यो पनि गयो, अब पुरै फुल कालो आइरहेछ होइन। सो मैले यसलाई के गर्छु भन्दाखेरि बोर्डर ननको सट्टामा म बोर्डर दिन्छु म 1 पिक्सल सोलिड वाइट दिन्छु म, यो दिएँ मैले है। सो अर्को भनेको प्रपर्टी भनेको म यसमा टेक्स्ट कलर जुन कलर छ टेक्स्टको कलर त्यसलाई मैले दिन्छु यहाँनिर वाइट दिन्छु। अब हेर कालो कालो ब्याकग्राउन्डमा सेतो मान्छे आइपुग्यो, हेर त राम्रो देखिरहेको छ होइन। सो अब प्याडिङ चाहियो मलाई, प्याडिङ कसरी दिन्छु भन्दाखेरि चाहिँ यहाँनिर जाने PADDING padding लेख्ने, अनि प्याडिङ कति चाहिरहेको छ? 20 पिक्सल चाहिरहेको छ, 20 पिक्सल लेखेको कति हुन्छ यता हेर, भित्रबाट ग्याप लिएको होइन, लियो नि होइन। प्यारेन्टले के गर्यो भन्दाखेरि जुन चाइल्ड छ त्यसलाई के गरिदियो, भित्र ढकालिदियो क्या, बुझ्यो नि। भित्रको जुन टेक्स्ट छ त्यो बटन बाहिरको बटनले त्यसलाई भित्रपट्टि ढकालिदियो क्या। यो भनेको के हो? प्याडिङ भयो। यो 20 पिक्सल धेरै भइरहेछ। सो म यसलाई बनाउँछु 12 पिक्सल बनाउँछु है। 12 पिक्सलमा हेरौँ कस्तो देखिरहेछ, यताबाट हेरेर कस्तो राम्रो देखिरहेछ होइन, एकदम सानो पनि देखिरहेछ। यताबाट यसलाई जुमलाई हटाउ नि राम्रो देखिन्छ क्या। सो यता कति राम्रो कस्तो चिटिक्क देख्यो नि होइन, यो माथि अलिकति खुम्चे खुम्चे जस्तो देखिरहेछ, तलपट्टि कस्तो चिटिक्क देखिरहेछ। सो यो चाहिँ हाम्रो के हो? प्याडिङको प्रपर्टी हो क्या। कुनै पनि प्यारेन्ट एलिमेन्टले चाहिँ चाइल्ड एलिमेन्टलाई चाहिँ भित्र ढकाल्नु पऱ्यो भने चाहिँ हामी के युज गर्छौँ? प्याडिङ युज गर्छौँ। बटन र माथिको टेक्स्ट बिचमा मलाई ग्याप चाहिरहेको छ। सो म के दिन्छु भन्दाखेरि यो हाम्रो जुन बटन छ त्यसमा म मार्जिन दिन्छु, मार्जिन के दिन्छु? टप दिन्छु, मार्जिन टप दिन्छु म 20 पिक्सलको। के हुन्छ भन्दाखेरि तलतिर 20 पिक्सल तलतिर आउँछ, कति राम्रो देखियो। सो हाम्रो यो पनि डन भइसक्यो, यो पनि हाम्रो डन। सो यसलाई यसरी कपी गरौँ, यतापट्टि जाउँ, पेस्ट, मार्जिन पनि हाम्रो भयो, प्याडिङ पनि हाम्रो भयो। अब अर्को भनेको हाम्रो विड्थ र हाइट। विड्थ र हाइट भनेको कस्तो सजिलो छ है। विड्थ र हाइट भनेको के हो थाहा चाहिँ थाहा छैन, यति सजिलो छ है विड्थ र हाइट भनेको त। तल जाउँ, अनि डिप क्रिएट गरेँ होइन। सो यसको नाम चाहिँ मैले बक्स क्लास के दिन्छु भन्दाखेरि बक्स वान राखेको यसको क्लास चाहिँ मैले होइन। सो क्लास मैले राख्छु बक्स वान। सो म अब यसलाई स्टाइलिङ गर्छु है। सो सबसे पहिला म स्टाइलमा जाउँ। सो डिप भनेको हाम्रो के छ? डट बक्स वान, किनभने क्लास दिएछौँ हामीले। यसको के गरेँ भन्दाखेरि मैले यसलाई ब्याकग्राउन्ड कलर दिन्छु, यसको रेड दिएँ मैले। सो यतापट्टि हेरौँ के भइरहेछ, रातो कलरको काहीँ पनि आएन। किन आएन भन्दाखेरि यो डिपमा त केही कन्टेन्टै छैन नि त होइन। सो डिपको विथ के छ? 0 छ। सो मैले यसरी हाई लेखेँ भने के हुन्छ? अब रातो हुन्छ यहाँनिर, अब रातो आयो क्या। कन्टेन्टलाई मैले हटाइदिएँ भने यसको के पनि आउँदैन, कलर आउँदै आउँदैन। सो अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन डिप छ त्यसलाई चाहिँ हामी विथ र हाइट दिन्छौँ क्या। कसरी दिने भन्दाखेरि सिम्पल यहाँ जाउँ, विथ लेख, मैले दिएँ 300 पिक्सल, हाइटमा जाउँ, मैले यसलाई दिएँ 200 पिक्सल। अब हेरौँ जादु हेर, जादु हेर, जादु जादु हो यो। अब हेर जादु कस्तो खतरा देख्यो होइन, एउटा बक्स बन्यो एउटा, कति सजिलो छ नि होइन। सो मलाई मार्जिन चाहियो, माथिबाट मार्जिन दिन्छु म, मार्जिन टप दिएँ मैले, 40 पिक्सलको दिएँ मैले मार्जिन टपबाट मार्जिन आइरहेको छ, हेर कस्तो खतरा। अब मलाई बोर्डर रेडियस चाहियो, के गर्छु म यतापट्टि बोर्डर रेडियस दिन्छु यहाँनिर 20 पिक्सलको। हेर कस्तो खतरा देखियो होइन, कस्तो सेक्सी देखिरहेको छ होइन। सो मैले यसलाई व्हाइट बनाउँछु, एकदम यतापट्टि यसलाई व्हाइट बनाएँ मैले। अब हेर झन् सेक्सी देखिन्छ, झन् सेक्सी देखियो, कस्तो खतरा देखिरहेको छ होइन। सो मैले यता हल्का यसलाई बक्स साइड एड गरेँ भने झन् सेक्सी देखिन्छ। सो मैले बक्स साइड एड गर्छु यहाँनिर 5 पिक्सल, 8 पिक्सल, यतापट्टि 10 पिक्सल, यतापट्टि 6 पिक्सल, यतापट्टि येल्लो ग्रिन दिन्छु म, येल्लो ग्रिन। हेर अब झन् सेक्सी देखिरहेको छ हेर, कस्तो सेक्सी देखिरहेको छ नि होइन। सो यो चाहिँ हाम्रो के भन्दाखेरि हाम्रो विथ र हाइटको प्रपर्टी भएर कस्तो खतरा बनाएँ मैले यो होइन, कस्तो खतरा छ नि यो, हेर्दाखेरि कस्तो दामी छ क्या यो होइन, राम्रो छ जे होस्। सो विथ र हाइट यसरी तिमीले दिनु मिल्छ, तिमीले यसरी 500 दिनु मिल्छ, यसलाई 500 दियो, यसलाई पनि तिमीले 500 दियो, 500 500 बनाऊ। यतापट्टि हेर है ठुलो बन्यो झन् अझ कस्तो खतरा छ क्या यो युआई हेर यसको। सो हाम्रो विथ र हाइटको प्रपर्टी यही नै थियो। अब अर्कोमा जाऊँ के छ, अर्को भनेको यो पनि हाम्रो के भयो, डन भयो। अर्को भनेको बक्स साइजिङमा जाऊँ। बक्स साइजिङ भनेको के भन्दाखेरि चाहिँ यसको के पनि धेरै बुझ्नु पर्दैन, बाई डिफल्ट चाहिँ हाम्रो यतापट्टि सर्टेन मार्जिन आइरहेको छ क्या त है, सर्टेन मार्जिन आइरहेको छ होइन। सो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यतापट्टि जान्छौँ अनि यस्तो गर्छौँ, स्टार लेख्यो भने चाहिँ यो चाहिँ के भन्दाखेरि युनिभर्सल सेलेक्टर हो क्या। युनिभर्सल सेलेक्टर भनेको के भन्दाखेरि यो लेखेपछि चाहिँ तिम्रो एचटिएमएलको पुरै डकुमेन्ट्स के हुन्छ, सेलेक्ट हुन्छ। सो मैले यसमा के गर्छु भन्दाखेरि बोर्डर बक्स साइजिङ दिन्छु, यसको बक्स साइजिङ दिएँ मैले। बक्स साइजिङ के दिनुपर्छ हामीले, बोर्डर बक्स दिन्छु। यो दियो भने के हुन्छ भन्दाखेरि त्यो पर्टिकुलर जुन एचटिएमएलले अलिकति पहिला दिइरहेको थियो नि हल्का ग्याप होइन, त्यो ग्याप अब यसले दिँदैन क्या, बुझ्यो नि कुरा। यति मात्रै हो क्या यसको यो भनेको चाहिँ। अब हेर पक्कै एकछिन यसलाई यतिलाई पहिला छोड, हेर कस्तो देखिरहेको छ, हल्का हल्का ग्याप आइरहेको छ होइन, हल्का के आइरहेको छ, ग्याप आइरहेको छ। अब मैले यो हालेपछि चाहिँ के हुन्छ भन्दाखेरि जुन बाई डिफल्टको जुन ग्याप थियो नि त्यो ग्याप हटिदिन्छ क्या, बुझ्यो नि कुरा। यो चाहिँ हाम्रो के भन्दाखेरि बक्स साइजिङ बोर्डर बक्सको कमाल है, यो चाहिँ यसको कमाल हो, बुझ न। एकचोटि यो बक्समा जाऊँ, यसको मार्जिन लेफ्ट पनि दिउँ, हल्का मार्जिन लेफ्ट अलिकति दिनुपर्छ यसको 30 पिक्सल जति। यता हेर कस्तो देखिरहेको छ, यतापट्टि देखिरहेको छ, मार्जिन लेफ्ट यतापट्टि हल्का आइहाल्यो होइन। सो यो चाहिँ हाम्रो के भयो, मार्जिनको प्रपर्टी हामीले यता एप्लाई गर्यो है, यो भइहाल्यो। सो आजको लागि यति नै गरौँ। सो अब भोलिको भिडियोमा चाहिँ हामी डिस्प्ले प्रपर्टी बारेमा हेर्छौँ, डिस्प्ले ब्लक, इनलाइन अनि पोजिसनको बारेमा हेर्छौँ। सो सिएसएस पनि हाम्रो सकिन लागिसकेको छ। सो यो चाहिँ यति नै थियो आजको लागि। I hope तिमीहरूलाई चाहिँ भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु अनि यसरी नै सिक्दै गर्नु है त। Till then bye bye.